यो कुरामा अहिले बुझाइमा
तर तपाईँले म त्यहाँ गेटमा गएर बस्दाखेरि मान्ने बाहिर बसिरहेछ, अनि तपाईँहरू निस्किँदै ननिस्किने, तपाईँ त्यस्तो कुरा नगर्नुहोस्,
त्यो कुरो मैले त्यो जानकारी भएन। म यो चिठीको लागि चाहिँ अलिकति
भित्रै आउनु भनेर हामीले भन्यौँ, बम दाइ हुनुहुन्थ्यो त।
नसिकाउनुहोस् यस्तो कुरा। तपाईँहरू मान्य आयो भने रिसिभ गर्न आउनुपर्छ। यो जिल्लाको अहिलेको एक नम्बर मान्ने हो।
होइन, त्यसको लागि नै हामी त्यसकै लागि नै आएको हो सर, होइन?
पार्टी जुनसुकै होस्, विचारले चल्ने हो। यस्तो कुरा गर्नुहुन्छ, तपाईँले सिकाउन खोज्नुहुन्छ, सिकाउन खोज्नुहुन्छ, मान्यलाई अपमान गर्ने।
त्यो नै समन्वय समन्वयमा होइन सर।
म जनताको मतबाट जिते मान्छे हुँ, म कसैको उसले हो।
हो,
तपाईँहरूले मत हाल्नुहोस् नहाल्नुहोस् मलाई सरकार छैन, तर जनताको मतले जिते हुँ म।
होइन, हाम्रो मत हामी पनि तपाईँकै अब शुभचिन्तक हौँ, होइन?
र तपाईँको 5 वर्ष तपाईँको प्रतिनिधि हुँ, तपाईँले गरेको हर काम गरी लेखा निधि खोजी गर्न सक्छु म।
तपाईँ सर त्यो हो, हामीले पनि
त्यसो गर्नु हुँदैन। तपाईँहरूले रेस्पेक्ट सिक्नुहोस् है। तपाईँहरूले विद्यालयको टिचरले सिक्नुहोस्। म हिजो पार्टीमा भोट माग्न आउँदा छिरेर जाँदाखेरि भित्र हेडमास्टर छ भने बाहिर पार्टीको मात्रै थिएँ म हिजो, म पार्टीको मात्रै भनेको।
भित्र पसेर छिर्न चाहन्न होइन, हामीले आएको कुराहरू केही जानकारी नै भएन सर।
तर अहिले त म मान्ने हुँ। तपाईँहरू जस्तो हेडमास्टरहरू त मैले कति देशभरि चलाएको हुँ, के कुरा गर्नुभएको तपाईँहरूले?
तपाईँहरूले त्यो भोट माग्न आउँदाखेरि
कस्ता कस्ता मान्छेहरू मेरो कमान्डमा बसेर काम गर्ने मान्छे हो।
होइन, मैले उहाँहरूसँग अहिले
मान्ने आउँदाखेरि त्यस्ता कुरा गर्नुहुन्छ, सिकाउनुहुन्छ, तपाईँहरूसँग म कुरै गर्दैन। तपाईँहरूको रेस्पेक्ट पनि चाहिएन मलाई, कुरै पनि गर्दिनँ म। तपाईँको विद्यालय तपाईँ आफै चलाउनुहोस्, तर कुनै दिन परेको बेलामा मान्ने सम्झिनु होला, त्यति कुरा ख्याल गर्नुहोस्।
होइन सर, अब यो सबै कामहरू हामीले चाहिँ त्यो अहिलेको यहाँको
तपाईँहरूलाई लागेको भ्रम राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर तपाईँहरू काङ्ग्रेस
होइन
म लेखिरहेको थिएँ
एमाले हामी यो भने त्यो भ्रम नराख्नुहोस्।
भित्र बोलाउनु भनेर, माथि गएर बसौँ भनेर
होइन, म आफै गएर बसेको छु त, म चाहिँ तपाईँले निर्णय नदिकन मेरो विद्यालय हो, मेरो पनि जिम्मेवारी हो, मेरो यो घर हो, मैले यहाँ हेर्नुपर्छ भने म आफै बसिरहेको छु त।
माथि जाउँ भनेको
होइन, यो सबै कुराहरू नै अब
तर घरमा बस्न अपमान गर्ने।
लापरवाही नै थियो होइन, माथि जाउँ भनेको हो भन्न चाहिँ लापरवाही त होइन।
अरू राजनीतिक जस्तो होइन, म फोर्सको मान्छे हो, म जनताले जिताएको मान्छे हो, म विशिष्ट श्रेणीमा रिटायर भएको मान्छे हो।
म यही चिठी टाइप गरिरहेको थिएँ क्या, बत्ती जान
एकजना सर
बत्ती
होइन,
माथि गएर बसौँ भनेर सन्तोष सरले भन्दै हुनुहुन्थ्यो।
ए कुरा नगर्नुहोस् तपाईँहरू यस्ता कुरा नसिकाउनुहोस्।
फेरि सर आउनुभयो
मैले जान्दिनँ, मैले कम बुझेको छु होला।
हेड सर बिजी हुनुहुन्छ, अरू सरहरू थिएनन्।
म पनि देशमा 29 वर्ष विशिष्ट श्रेणीमा बसेर काम गरेको मान्छे हुँ। फोर्स चलाएको एउटा सङ्गठन एक्लै चलाएको मान्छे हुँ।
जतिखेर आए पनि जे भए पनि एकजना अरू सर यसो आउनुपर्छ भनेर एउटा
होइन, सरहरू अहिले यहाँ हुनुहुन्न थियो होइन, आउँदा त बाहिर
हामी यत्रो बाजागाजा सहित आएको छ, मैले बाजागाजा भित्र राख्नु भनेको म मान्ने आएको, मेरो पनि स्कुल हो भनेर आएको छु।
जानकारी त गराएर आएको हो नि त। जानकारी गराएर आउँदा पनि अब कसैले त सम्झाइले गरिदिन सक्नुहुन्थ्यो, कसैले होइन बस्नु
मेरो स्कुलमा मलाई बोलाउनु हिँड्नुहोस् न भनेर गएको छु।
म र सन्तोष सर त पास गर्दैथ्यौँ त्यही योजना
भित्र टिचर बसेको छ, बाहिर आएर मगनले बसिरहेको जस्तो बसिरहेको छ।
सर त्यस्तो कुरा नगर्नु होइन सर, होइन, यो हामी तपाईँलाई
माग्नलाई
धन्यवाद।
रेस्पेक्ट गर्नकै लागि
अनि बम दाइ जानुभयो, बाहिर आउनु रे भन्नुभयो, होइन माथि गएर बसौँ न भनेर भन्दै हुनुहुन्थ्यो।
तपाईँहरू खेत प्रस्ताव पास गर्नुहोस्, अनि त्यसै मात्रै तपाईँहरूसँग कुरा गर्छु म। तपाईँहरू टिचरले खेत प्रस्ताव हामीले यसरी गरेकोमा खेत प्रस्ताव पास गर्नुहोस्, अनि मात्रै मलाई म त्यो कुरा सूचना पाएपछि मात्रै म उ गर्छु।
होइन। यस यो हाम्रो यो बुझाइ होइन, यहाँ अहिले कम्युनिकेसनको मात्र कमी भएछ सर, होइन?
होइन, तपाईँले टिचर राखेर मान्ने आउँदा हाम्रो ध्यान नपुगेमा खेत प्रस्ताव पास गर्छु भने खेत प्रस्ताव पास गर्नु, अनि मात्रै तपाईँको विद्यालयमा छिर्ने र तपाईँको कुरा गर्ने हो।
सरहरू पनि आइपुग्नु भएको थिएन होइन। फेरि उहाँ सरहरूले पनि त्यो इन्फर्मेसनमा सर आउनु भएको छ भनेर जानकारी गराउनु भने क्या उहाँहरू त सधैँ
बाफ्रे, मेरो मान्छे बाफ्रे गएर टिचर गएर उहाँ कुर्सी राखेको छ, त्यतिकै बसिएको छ, मान्ने आएको झारपात आए जस्तो गरिरहेको छ, कुनै कर्मचारी आए जस्तो गरिरहेको छ।
होइन, उहाँ बाहिर बाहिर भन्नुभयो, तपाईँ बाहिर बस्छु भनेदेखि तपाईँहरूले नि इन्फर्मेसन गर्नु क्या।
कर्मचारी आयो भने म विशिष्ट श्रेणी कर्मचारी हो, रिटायर गर्छ। अहिले पनि 50,000 तलब खान्छु क्या, सरकारले पेन्सन दिन्छ मलाई।
म यो चिठी फेरि एकछिन भने अनि।
म झन् सन्तोष एकछिन बाहिर आउनु न भनेर त्यत्रो।